बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हडपेको आरोपमा कंग्रेस नेता तथा सांसद विनोद चौधरीका भाइ पक्राउ। अरुण चौधरीपछि बाँसबारी छाला जुत्ता उद्योगका तत्कालीन अध्यक्ष पनि पक्राउ। पक्राउ पर्नेको संख्या 3 पुग्यो। सुदूरपश्चिम प्रदेशमा वर्षा र हिमपात। उपनिर्वाचन गर्ने तयारीमा निर्वाचन आयोग। कहिले हुँदैछ निर्वाचन गर्ने तयारी, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। युरोप पठाइदिने भन्दै 600 जना भन्दा बढीबाट करोडौं ठग्ने एकजना पक्राउ। कंग्रेस नेता विमलेन्द्र निधिको भनाई अबको प्रधानमन्त्री माधव कुमार नेपाल हो। शशाङ्क कोइरालाको भनाई सरकार असफल भयो, अब माधव नेपाललाई प्रधानमन्त्री बनाऊ। पृथ्वी सुब्बा गुरुङको भनाई पञ्चायतले हुर्काएको कर्मचारी तन्त्र गणतन्त्रमा पनि फेरिएन। रुख काटेको एक सातापछि रुख काट्ने अभियान सार्वजनिक गर्ने चलाक वडा अध्यक्ष। नयाँ स्मार्ट कार्डको छपाईमा समस्या, मास प्रिन्टरले रिड नै गरेन। दरबार हत्याकाण्डको विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिमा माधव कुमार नेपालको असन्तुष्टि, भने गिर्जा बाबु त मसँग सल्लाह नगरी बोल्नुहुन्न थियो। प्रहरी कर्मचारी कुटपिट प्रकरण, अध्यागमन अधिकृतलाई विमानस्थलबाट हटाउन र असैलाई निलम्बन गर्न सिफारिस। भारतले नेपाललाई दिने अनुदान बढायो, 11 अर्ब 20 करोड दिने। सबैभन्दा बढी अनुदान मालदिप्सलाई, श्रीलङ्कालाई भने 60 करोड मात्र। मौसम सम्बन्धी जानकारी, आजदेखि 3 दिनसम्म वर्षा र हिमपात हुने सम्भावना। फेसबुकका सीईओ मार्क जुकरबर्गले मागे माफी र झारखण्डका मुख्यमन्त्रीले दिए पदबाट राजीनामा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा उद्योगपति विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। व्यवसायी अरुण चौधरी बिहिबार पक्राउ परेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले राजधानीको लाजिमपाटबाट पक्राउ गरेको हो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा उनलाई पक्राउ गरिएको ब्युरोकी एआइजी किरण बज्राचार्यले जानकारी दिनुभयो। बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा शक्तिको दुरुपयोग गरेर आफ्नो बनाएको आरोप उनीमाथि छ। वार्षिक 10 लाख जुत्ता उत्पादन गर्ने शर्तमा तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेड खोलेको चौधरी समूहले केही वर्षपछि त्यो जग्गालाई आफ्नो निजी सम्पत्ति बनाएको बताइन्छ। त्यस्तै चौधरी ग्रुपका एक सदस्य तथा सिजी होल्डिङका प्रबन्ध निर्देशक अरुण चौधरी पक्राउ परेको घटनामा अर्का व्यक्ति पनि पक्राउ परेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सेटिङमा आफ्नो नाममा गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले चौधरीलाई बिहिबार राजधानीको लाजिमपाटबाट पक्राउ गरेको छ। उनी पक्राउ परेसँगै ब्युरोको टोलीले छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापालाई पनि पक्राउ गरेको छ। उनी राजधानीको 32 पुतलीबाट पक्राउ परेको सीआईबीले जनाएको छ। थापा नेतृत्वको तत्कालीन सञ्चालक समितिको निर्णय अनुसार चौधरी ग्रुपका अरुण चौधरीले 10 रोपनी जग्गा आफ्नो नाउँमा ल्याउन सफल भएका थिए। तत्कालीन दरबारका साथसाथै उच्च पदस्थ अधिकारीलाई मिलाएर उक्त जग्गा कब्जा गरेको देखिएको सीआईबीको भनाइ छ। उक्त जग्गा अहिले अरुण चौधरी र उनकी श्रीमती शिलाको स्वामित्वमा रहेको सिजी चाँदबाग रेसिडेन्सी प्रालीको नाममा रहेको छ। यो प्रकरणमा अख्तियारले समेत छुट्टै अनुसन्धान गरिरहेको छ। त्यस्तै बाँसबारी छाला जुत्ताको जग्गा घोटाला प्रकरणमा पक्राउ पर्नेको संख्या 3 पुगेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आम्रपाली कन्स्ट्रक्सनका अजय ठाकुरलाई पनि पक्राउ गरेको छ। उनी बाँसबारी छाला जुत्ता कारखानाको सञ्चालक समितिको अध्यक्ष रहेको र जग्गा घोटालामा संलग्नता पाइएपछि पक्राउ गरिएको प्रहरीको भनाइ छ। ठाकुरको स्थायी ठेगाना महोत्तरी भएको बताइएको छ। सुदूरपश्चिम प्रदेशमा वर्षा र हिमपात भएको छ। बिहिबार बिहानदेखि कैलाली, कञ्चनपुर सहित प्रदेशका पहाडी जिल्लामा समेत वर्षा भएको उच्च हिमाली तथा पहाडी भूभागमा हिमपात भएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी प्रज्वल महर्जनका अनुसार दार्चुला, बैतडी, बझाङ, अछाम, बाजुरा, डोटी र डडेलधुराका उच्च हिमाली तथा लेकाली भूभागमा हिमपात भएको छ। डोटीको खप्तड क्षेत्र, अछामको चौखुट्टे, बाजुराको सदरमुकाम मर्तेडी, बैतडीको ढोल्या मोड, अनारखोली, डडेलधुराको भतकाँडा, दार्चुलाको सीतापुल र बझाङका उच्च हिमाली क्षेत्रमा हिमपात भइरहेको जानकारी आएको छ। हिमपातसँगै वर्षा पनि भएकाले पहाडी भूभागमा चिसो बढेको छ। राजमार्ग क्षेत्रमा हिमपात भइरहे पनि अहिले नै सवारी साधन आवागमनमा समस्या नभएको प्रहरीले जनाएको छ। यद्यपि निरन्तर हिमपात भएको खण्डमा भने राजमार्ग अवरुद्ध हुने सम्भावना छ। धरतीको स्वर्ग भनेर चिनिने खप्तड क्षेत्रमा समेत हिमपात।
भइरहेको छ। खप्तड क्षेत्रमा बिहान नै 3 फिटसम्म हिउँ परेको थियो। खप्तडको बगलेख र झिग्रानासम्म समेत हिउँ परेको छ। सुदूरपश्चिम प्रदेशमा यो हिउँदमा पहिलोपटक वर्षा र हिमपात भएको हो। पहाडी जिल्लामा हिमपात र वर्षा भएपछि हिउँदे बाली सप्रने भन्दै किसानहरू खुसी भएका छन्। सरकारले काठमाडौँ, पोखरा, भैरवा र प्रस्ताव गरिएका अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रस्तावित नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने शर्तसहित PPP मोडलमा सञ्चालन गर्न सरकारले अध्ययन समिति गठन गरेको हो। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समिति गठन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गरेको छ। विमानस्थलबारे अध्ययनका लागि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा लगानी विज्ञ घनश्याम ओझा, पर्यटन मन्त्रालयको हवाई महाशाखा प्रमुख बुद्धिसागर लामिछाने, लगानी बोर्डका सहसचिव र सदस्य सचिव रहने गरी नागरिक उड्डयन प्राधिकरणका उपनिर्देशक दिपेन्द्र श्रेष्ठ रहेको 5 सदस्यीय समिति गठन गरेको छ। हालै भारतीय अर्बपति गौतम अडानीको अडानी समूहले नेपालका विमानस्थलको व्यवस्थापन गर्न र थप लगानी विस्तार गर्न अनौपचारिक प्रस्ताव गरेको खबर सार्वजनिक भएको थियो। त्यसैगरी नेपाल वायुसेवा निगम व्यवस्थापन करारमा दिन राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा व्यवस्थापन विज्ञ टीकाराम राई, पर्यटन विभाग महानिर्देशक, अर्थ मन्त्रालयका प्रतिनिधि र वायुसेवा निगम अर्थ विभाग प्रमुख सदस्य रहने गरी 5 सदस्यीय समिति तयार गरिएको पर्यटन मन्त्रालयले जनाएको छ। समितिलाई 45 दिनको समय अवधि दिएको छ। यो सँगै तत्काल भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाले जग्गा उपलब्ध गराउनु पर्ने र भत्किएको संरचना नागरिक उड्डयन प्राधिकरणले निर्माण गर्ने, नयाँ ब्रिडिङ सेन्टरका लागि नेपाली सेनालाई शक्तिखोरमा जग्गा उपलब्ध गराउने र खर्च हुने सम्भावित रकम सरकारले व्यवस्था गर्ने निर्णय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बौद्धिक पलायनको भयावह स्थिति रोक्नुपर्ने बताउनु भएको छ। बिहिबार बिहान राजर्षि जनक विश्वविद्यालयको 7औं सभालाई सम्बोधन गर्दै उहाँले विद्यार्थीको बौद्धिक विकासका निम्ति विश्वविद्यालयले साधना, क्षमताको पूर्ण परिचालन, रचनात्मक तत्परता देखाउनु पर्ने बताउनुभयो। विश्वविद्यालयबाट बाहिर निस्कने प्रत्येक विद्यार्थीमा शिक्षाको वर्तमान तस्बिर र भविष्य अन्तर्निहित हुने उल्लेख गर्दै प्रधानमन्त्रीले शिक्षा पद्धतिलाई योगानुकूल परिष्करण गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। राष्ट्रको नेतृत्व गर्ने योग्य जनशक्तिको उत्पादन आजको प्रमुख कार्यभार भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले शिक्षामा गुणात्मक सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। निर्वाचन आयोग उपनिर्वाचनको तयारीमा जुटेको छ। आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी आयोगले सरकारसँग प्रारम्भिक छलफल सुरु गरेको छ। स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभामा रिक्त रहेका पदको उपनिर्वाचनको मिति घोषणाका लागि निर्वाचन आयोगले सरकारसँग परामर्श गर्ने तयारी रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगले आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी सरकारसँग निर्वाचनको मिति घोषणाबारे परामर्श गर्न लागेको उहाँले जानकारी दिनुभयो। आयोगका अनुसार प्रतिनिधि सभा, प्रदेश सभा, जिल्ला समन्वयन समिति र स्थानीय तह गरी कुल 25 पद रिक्त छन्, जसमध्ये 2 पद जिल्ला समन्वयन समितिका प्रमुखको छ। आयोगका अनुसार 17 वडा अध्यक्ष पद रिक्त छ। नगर उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 1 र उपाध्यक्षको 2 पद रिक्त छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको 1-1 पद रिक्त छ। कोशी प्रदेशको इलाम 2 प्रतिनिधि सभा निर्वाचन र सुदूरपश्चिमको बझाङ 1-1 मा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र रिक्त छन्। 23 प्रतिनिधिको निधन भई पद रिक्त भएका छन्। 2 जना वडा अध्यक्ष जिल्ला समन्वयन समितिको प्रमुखमा निर्वाचित भएपछि रिक्त भएका छन्। स्थानीय तह निर्वाचन ऐन 2073 मा जिल्ला समन्वयन समितिको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष एवं नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा बाँकी पदावधिका लागि निर्वाचन आयोगको परामर्श लिई नेपाल सरकारले तोकेको मितिमा त्यस्तो रिक्त पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था छ। माल्टा लगायतका देशमा पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट रकम उठाएर 600 बढीलाई ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विकास वाइवा भन्ने सुजन तामाङ रहेका छन्। काठमाडौँको बालाजुमा युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरी आफूलाई विकास वाइवाको नक्कली परिचय पत्र बनाएर ठगीमा संलग्न थिए। उनले माल्टा, पोल्यान्ड, क्यानाडा र क्रोएसिया लगायतका देशमा पठाइदिने भन्दै 600 बढी सर्वसाधारणबाट 50,000 देखि 5 लाखसम्म ठगी गरेको प्रहरीले जनाएको छ। उनले ठगीको रकमबाट 4 करोड व्यक्तिगत ऋण तिरेको, राप्ती मेनपावर वसुन्धरामा 50 लाख बराबरको सेयर किनेको र 35 लाखमा हुन्डाईको क्रेटा गाडी खरिद गरेको पाइएको प्रहरीले जनाएको छ। त्यस्तै आफ्ना भाइ सुभाष तामाङको खाता।
15.5 लाख जम्मा गरेको, सहकारीबाट लिएको 15 लाख ऋण तिरेको र 5 लाखमा सुनको ब्रासलेट समेत खरिद गरेको पाइएको छ। प्रहरीका अनुसार अहिलेसम्म 70 जनाले मुद्दा दर्ता गरेको र उनीहरूको 3 करोड 25 लाख 22 हजार बिगो देखिएको छ। माघ 17 गते पक्राउ गरी उनलाई प्रहरीले आज सार्वजनिक गरेको हो। नेपाली कङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले अबको प्रधानमन्त्री सत्तारूढ गठबन्धन दल नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल बन्ने बताउनु भएको छ। उहाँले गठबन्धन सरकार 2084सम्म टिक्ने दावी गर्दै यस्तो बताउनु भएको हो। बुधबार नेपाल प्रेस युनियन दाङ शाखाले घोराईमा गरेको कार्यक्रममा नेता निधिले सत्ता गठबन्धनमा भएका सहमतिको अक्षरशः कार्यान्वयनका लागि गठबन्धन टिकाउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले देशको नेतृत्व पहिलो चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्हालिरहेको बताउँदै 2 वर्षपछि समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 1 वर्ष नेतृत्व गर्ने सहमति भएको सुनाउनुभयो। 5 वर्ष अवधिको अन्तिम 2 वर्ष नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व सम्हाल्दै 2084मा निर्वाचन गराउने गरी सहमति भएको हुँदा अहिलेको सत्ता गठबन्धन टिकाउन सबै लाग्नुपर्ने उहाँको भनाइ थियो। नेता निधिले अहिले संयुक्त सरकार भएकाले निर्वाचनमा जनतासँग बाचा गरे अनुसार काम हुन नसके पनि गठबन्धनको आवश्यकता भने आगामी निर्वाचनसम्म रहेकोमा जोड दिनुभयो। अहिलेको गठबन्धन भत्काउन खोज्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो। सत्ता साझेदार बीच भएको सहमति कार्यान्वयनको बाटोमा सबै इमान्दारपूर्वक लाग्नुपर्छ। त्यसैले गठबन्धनको विरोध गर्ने होइन, कसरी आगामी निर्वाचनसम्म जान सकिन्छ त्यसतर्फ लाग्ने हो, नेता निधिले भन्नुभयो। निधिले अरू बेला नेताको भाषण सुन्ने जनतासँग अहिले कङ्ग्रेसले गुनासोहरू सुन्न समुदायमा कङ्ग्रेस अभियान सञ्चालन गरेको र नेताहरू गाउँ गाउँ पुगेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले कानुन निर्माणको प्रक्रिया माथि नै प्रश्न उठाउनु भएको छ। विधेयक कर्मचारीले बनाउने र उनीहरूले बनाएको ड्राफ्ट नतिजा उन्मुख नभई प्रक्रिया उन्मुख हुने गरेको र यो मूल समस्याको रूपमा देखा परेको उहाँको भनाइ छ। हाम्रो विधेयक निर्माणको जुन विधि र प्रक्रिया छ यसमा पुनरावलोकन गर्नुपर्छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले भन्नुभयो। पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले सिंहदरबारको एउटा कोठामा बसेर कानुन बनाउने प्रक्रिया रहेको भन्दै यसलाई तोड्नुपर्ने बताउनु भएको छ। विधेयक निर्माणका लागि सैद्धान्तिक सहमति लिएपछि मन्त्रालयमा शाखा अधिकृत, उपसचिव, सहसचिवको कोठा कोठा हुँदै आउने गरेको होइन। उहाँले थप भन्नुभयो, सिंहदरबारको एउटा कोठामा बसेको कर्मचारीले मुलुकको समस्या के हो चिन्न सक्दैन, तर हाम्रो विधि र प्रक्रिया यही छ। कुनै पनि मन्त्रालयले कुनै पनि विधेयक निर्माणका लागि सैद्धान्तिक सहमति पाएपछि सबैभन्दा पहिले सरकारवालासँग छलफल गर्नुपर्ने उहाँको भनाइ थियो। सम्बन्धित वर्ग, क्षेत्र र समुदायसँग परामर्श गर्ने र उनीहरूको कुरा सुनेर समस्या पहिचान गरेर विधेयकको ड्राफ्ट निर्माणमा जुट्नुपर्ने उहाँको राय थियो। ड्राफ्ट बनाउँदा विज्ञहरू सरकारवाला क्षेत्रसँग भन्दा कर्मचारीसँग बढी भर परिरहेका छौँ। अहिले जे प्रक्रिया छ यसलाई फेर्नुपर्छ, उहाँले भन्नुभयो। समुदायसँग छलफल र परामर्श गरेपछि मात्रै ड्राफ्टको प्रक्रिया सुरु गर्ने विधि अपनाउनु राम्रो हुन्छ। यो विषय यसअघि पनि उठ्ने गरेको छ र प्रवृत्ति नफेरिएकोमा उहाँले रोष प्रकट गर्नुभयो। यो ब्युरोक्रेसी पञ्चायतले जन्माएको र हुर्काएको ब्युरोक्रेसी हो। बहुदलमा पनि बदलिएन, अहिले पनि बदलिएको छैन। काम गर्ने तौर तरिका उस्तै छ, शैली, आचरण र व्यवहार उस्तै छ। उहाँले भन्नुभयो, रिजल्ट ओरिएन्टेड ब्युरोक्रेसी छैन, हाम्रो ब्युरोक्रेसी प्रोसेस ओरिएन्टेड छ। उहाँले भन्नुभयो, काम हुने नहुने भन्दा पनि नियम मिलेन वा के मिलेन भनिरहेको हुन्छ। हाम्रोमा ब्युरोक्रेसीले परिणाम खोज्दैन, खालि प्रक्रिया खोज्दछ। विधि र प्रक्रिया अनुसार नतिजामुखी कानुन बनाउनु पर्ने र त्यसका लागि वर्तमान विधेयकको ड्राफ्ट निर्माण प्रक्रियामा पुनरावलोकन गर्नुपर्ने उहाँको भनाइ थियो। विधेयकमा प्रयोग हुने भाषामा समेत नयाँ रूप आवश्यक रहेको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार सञ्चालनमा असफल भइरहेको दावी गर्दै अब माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री आफै सरकारको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्न। उहाँले भन्नुभयो, त्यो भनेको प्रचण्डको सरकार असफल छ भन्ने हो। अब ढिला नगरी पूर्व सहमति अनुसार माधव नेपाललाई प्रधानमन्त्री बनाइनुपर्छ। कावसेतीमा बिहिबार नेत्रप्रसाद भूषालको स्मृतिमा नेपाल प्रेस युनियनद्वारा स्थापित पुरस्कार घोषणा कार्यक्रममा सञ्चारकर्मीसँग कोइरालाले सरकार सञ्चालन गर्न दूरगामी दृष्टिकोण र आर्थिक पक्ष महत्त्वपूर्ण हुने कोइरालाले बताउनुभयो। यी दुवै कुरामा प्रचण्ड असफल हुनुभएको छ। कोइरालाले भन्नुभयो, अब ढिला नगरी दलहरूको पूर्व सहमति अनुसार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ। माधव नेपाल प्रधानमन्त्रीपछि शेरबहादुर प्रधानमन्त्री हुने उहाँले सुनाउनुभयो। यो सहमतिको सरकार हो, सबैले पूर्व सहमति पालना गर्नुपर्छ भन्ने लाग्छ, कोइरालाले भन्नुभयो। कोइरालाले कङ्ग्रेसको फागुन पहिलो साता काठमाडौँमा हुने महासमितिको बेलामा हिन्दू राष्ट्र र सङ्घीयताको विषय उठाउने जानकारी दिनुभयो। संविधानमा सङ्घीयता लेखिए पनि व्यवहारमा केन्द्रले नै शासन गरिरहेकाले यो विषय कङ्ग्रेस महासमिति बेलामा एजेन्डासहित छलफल हुने कोइरालाले बताउनुभयो।
थापाथलीमा भएको पूर्व राजदूत केशवराज झा हत्याको फाइल प्रहरीले 5 वर्षपछि फेरि खोलेको छ। हत्या आरोपमा पक्राउ गरिएका भान्से सानु कान्छा तामाङलाई जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले सफाई दिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले यो प्रकरणको अनुसन्धान फेरि थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भूपेन्द्र खत्रीले प्रहरीले पुरानो फाइल अध्ययन गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अदालतबाट आरोपीले सफाई पाएपछि फेरि पुरानो फाइलको अध्ययन थालेका छौँ। थापाथली स्थित घरमा 4 भदौ 2075मा झा आफ्नो कोठामा मृत अवस्थामा फेला परेका थिए। त्यसबेला प्रहरीले भान्से सानु कान्छा र दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो, तर प्रमाण फेला नपरेको भन्दै तिनैजना धरौटीमा रिहा भएका थिए। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले एक वर्षपछि फेरि सानु कान्छालाई पक्राउ गरेको थियो। झाकी छोरी राजश्रीले सानु कान्छा विरुद्ध किटानी जाहेरी दिएपछि प्रहरीले उनलाई 31 साउन 2076मा पक्राउ गरेर फेरि अनुसन्धान गरेको थियो। त्यसबेला प्रहरीले गरेको अनुसन्धानको रायसहितको प्रतिवेदनका आधारमा झालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर जिल्ला अदालत काठमाडौँले 23 चैत 2077मा सानु कान्छालाई हत्यामा संलग्न रहेको भन्न सकिने प्रमाणको अभाव रहेको ठहर गर्दै सफाई दिएको थियो। जिल्लाको यो आदेश विरुद्ध सरकारी वकिलले उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दिएको छ। उच्चले पनि जिल्लाकै आदेश सदर गरेको छ। जिल्ला अदालत काठमाडौँले व्यक्ति हत्या जस्तो गम्भीर फौजदारी कसुरमा शङ्का र अनुमानका भरमा तामाङलाई दोषी ठहर गर्ने फौजदारी न्यायको सिद्धान्तबाट मिल्ने नदेखिएको भनेको छ। कर्तव्य गर्ने व्यक्तिको पहिचान एक वर्षसम्म हुन नसकेको र ती प्रतिवादी बाहेक अन्य व्यक्ति मृतकको घरमा प्रवेश गर्न सक्ने अवस्था नै नरहेको भन्ने शङ्का र अनुमान गरी ज्यान जस्तो गम्भीर फौजदारी कसुरमा दोषी ठहर गर्नु फौजदारी न्यायको मान्य सिद्धान्त समेतबाट मिल्ने देखिएन, न्यायाधीश बद्रीप्रसाद ओलीको इजलासले भनेको छ। घटना भएको एक वर्षपछि मृतककी श्रीमती ज्ञानुले घरको चाबी सानु कान्छासँग मात्र भएको, उनी बाहेक अरू घरमा प्रवेश गर्दा कुकुर भुक्नुपर्ने, मृतकलाई मार्न प्रयोग गरिएको चक्कु पनि उनीले नै प्रयोग गरेको लगायतका अनुमान व्यक्त गर्दै दिएको जाहेरीका आधारमा मात्र अभियोग दाबी पेश भएको देखिएको भनिएको छ। त्यसपछि आरोपी तामाङले सुरुदेखि नै अनुसन्धान अधिकृतसँग बयान गर्दा अभियोग इन्कार गरेको र घटनास्थलबाट सङ्कलित भौतिक सबुत प्रमाणबाट पनि झा हत्यामा तामाङको प्रत्यक्ष संलग्नता नदेखिएको भनिएको छ। हत्या लगत्तै मौकाको कागज गर्दा तामाङमाथि शङ्का गरेको देखिन्न अदालतले भनेको छ। पोखरा महानगरपालिका 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डे निकै चलाक निस्किनु भएको छ। बाँदर नियन्त्रणका लागि मेरो रुख म काट्छु अभियान चलाउन गत माघ 15 गते विज्ञप्ति मार्फत आह्वान गर्नुभएका वडा अध्यक्ष पाण्डेले गाउँलेलाई सूचना पहिले नै रुख काट्न लगाएको तथ्य बाहिरिएको छ। वडा अध्यक्ष पाण्डेले गाउँलेलाई तपाईँहरू घर वरपरका रुख काट्नुहोस्, परेको म बेहोर्छु भनेपछि विज्ञप्ति जारी गरेको मितिभन्दा एक साता अघि नै त्यहाँका रुखहरू भटाभट काटिए। यस घटनाले स्पष्ट हुन्छ, वडा अध्यक्ष पाण्डेलाई पहिले नै थाहा रहेछ विज्ञप्ति जारी भएपछि रुख काट्न पाइँदैन भनेर। अहिले गाउँले भन्दैछन्, त्यसैले उनले यो उपाय निकालेको हुनुपर्छ। बाँदर नियन्त्रणका लागि मेरो रुख म काट्छु अभियान चलाउन मंगलबार आह्वान गरिएको थियो, तर गाउँलेले उहाँकै अनुमतिमा यसअघि नै रुख काटिसकेका थिए। रुख कटान भइसकेपछि बल्ल वडा कार्यालयले वडा अध्यक्षकै हस्ताक्षरमा रुख काट्ने अभियान चलाउनु भन्दै आह्वान गरेको खुलेको छ। पाण्डेले बाँदर नियन्त्रणका लागि सो अभियान सञ्चालन गर्न भन्दै 10 दिनभित्र घर वरपरका रुख काट्न सार्वजनिक अपिल जारी गर्नुभएको थियो। वडाले रुख काट्ने अभियान सञ्चालनका लागि सूचना निकालेपछि यस विरुद्ध सामाजिक सञ्जालमा व्यापक विरोध भएको थियो। त्यस लगत्तै पोखरा महानगरपालिकाले रुख काट्ने अभियान रद्द गर्न निर्देशन पनि दिएको थियो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले रुख काट्ने नीति महानगरको नभएको भन्दै कोही पनि भ्रममा नपर्न आग्रहसहित रुख काट्ने अभियान सञ्चालन नगर्न नगराउन भन्दै सूचना जारी गर्नुभएको थियो। स्थानीयका अनुसार वडाले सूचना निकाल्नु एक हप्ता अघि स्थानीय स्तरमा गठन भएको बाँदर नियन्त्रण कार्यक्रमको पहलमा छलफल भएको थियो। सो छलफलमा वडाध्यक्ष पाण्डेले बाँदर नियन्त्रणका लागि रुख काट्ने अभियान चलाउने बताउनु भएको थियो। त्यसका लागि वडाले सूचना जारी गर्दै तत्काल रुख काट्न स्थानीयलाई आग्रह गरेको थियो। वडाध्यक्ष पाण्डेको भनाइ उद्धृत गर्दै एक स्थानीयले भनेका छन्, बाँदर नियन्त्रणका लागि रुख काट्ने अभियान सञ्चालन गर्नुपर्छ, त्यसको वातावरण म मिलाउँछु, अहिलेदेखि नै त्यसतर्फ लाग्नुहोस्, स्थानीयसँग उहाँको भनाइ थियो। त्यसबेला स्थानीयले रुख काट्न गरेको अनुरोधमा कानुनी झन्झटमा फसिन्छ कि भनेर आशंकित हुँदै प्रश्न गरेका थिए। तर स्थानीयको यो आशंकालाई चिर्दै वडाध्यक्ष पाण्डेले भन्नुभएको थियो, तत्काल सूचना निकालिन्छ, तपाईँहरूलाई कुनै समस्या पर्दैन। वडाध्यक्ष पाण्डेको प्रतिबद्धतापछि स्थानीयले रुख काट्न सुरु गरेका थिए। बाँदरका कारण अत्तो परेका स्थानीय वन ऐनका कारण रुख काट्न नपाउने हो कि भन्ने चिन्तामा थिए। तर वडा अध्यक्षले नै रुख काट्न मौखिक सहमति दिएको र सूचना निकालेर नै वैधानिक बनाउने आश्वासन दिएपछि स्थानीयले घर वरपरका रुख काट्न थालेका थिए। एक स्थानीयले भने, वडा अध्यक्षले नै जिम्मा लिन्छु भनेपछि हामीले भटाभट रुख काट्यौँ। उनका अनुसार अहिले पोखरा 19 धार्मी साइडका अधिकांशले रुख काटिसकेका छन्। अब बाँकी भनेको गाउँ छाडेर सहर झरेका र घरमा पुरुष नभएकाहरूको मात्र हो, उनले थप भनेका छन्।
काठमाडौँ र रुकुम पश्चिममा दुईजना मृत अवस्थामा फेला परेका छन्। नेपाल प्रहरीका अनुसार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 6 टनगाउँ बस्ने 40 वर्षीय ईश्वर धिताल आफ्नै घरमा बुधबार मृत अवस्थामा फेला परेका हुन्। उता रुकुम पश्चिमको चौरजारी नगरपालिका 3 बर्ले पाखा स्थित भेरी नदीको किनारमा हाल नाम थर र वतन नखुलेका अन्दाजी 20 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको बागसोर नगरपालिका 8 कोट मोलाको भित्री सडक खण्डमा रा 1 त 3857 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ट्र्याक्टरले च्यापिएर कुमाख गाउँपालिका 6 बडा गाउँका 14 वर्षीय जनक विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। गोबर बोकेको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा मृत्यु भएका विकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यान पठाइएको उहाँले बताउनुभयो। ललितपुर महानगरपालिकाले आजदेखि एलएमसी मोबाइल अलर्ट एप सञ्चालनमा ल्याएको छ। महानगरवासीलाई विभिन्न 21 क्षेत्रको अलर्ट दिने लक्ष्यसहित महानगरले अलर्ट मोबाइल एप सञ्चालनमा ल्याएको हो। महानगरपालिकाका अनुसार यो एपले छिटो र छरितो रूपमा ललितपुर नगर प्रहरीलाई अलर्ट र गुनासो पठाउनेछ। यो एप मार्फत 21वटा अलर्ट तथा गुनासो पठाउन सकिने महानगर प्रमुख चिरबाबु महर्जनले जानकारी दिनुभयो। ललितपुर महानगरपालिका क्षेत्रभित्र आउने समस्या, विपत्ति र गुनासो भएमा 3 ट्यापमा नगर प्रहरीसम्म पुर्याउन सकिनेछ। महानगरवासीलाई प्रयोगमा समस्या नहोस् भनेर महानगरले अफलाइन मोडमा नै गुनासो तथा अलर्ट गर्न सकिनेछ। त्यस्तै गोप्य सूचनाको हकमा मोबाइल नम्बर गोप्य राख्न समेत सकिनेछ। महानगरभित्र दमकल चाहिएमा यो एप मार्फत अलर्ट पठाउन सकिनेछ। त्यस्तै एम्बुलेन्स, ढल निकास, शव वाहन, फोहोर मैला, अनाधिकृत पार्किङ, बिना स्वीकृति संरचना, लैङ्गिक हिंसा, शैक्षिक संस्थानमा हुने समस्या, सम्पदा संरक्षण र बोट बिरुवामा क्षति लगायतका अलर्ट समेत एप मार्फत पठाउन सकिनेछ। श्रीमतीलाई कुटपिट गरी हत्या गरेको अभियोगमा झापा दमक नगरपालिका 7 का 34 वर्षीय विनोद राई पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालयका अनुसार इलामको माङ्सेबुङ घर भई हाल दमक 7 श्रीपाली टोल स्थित काजीमान श्रेष्ठको घर भाडामा बस्दै आएका उनले 28 वर्षीय श्रीमती ममिला राईलाई कुटपिट गरी हत्या गरेका हुन्। गैराती श्रीमतीको घरमा जन्मदिनको भोज खाएर करिब 1 बजीतिर घर आएका बेला राई दम्पतिबीच झगडा भएको र झगडाका क्रममा विनोदले श्रीमतीमाथि निर्घात कुटपिट गरेको दमक इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले बताउनुभयो। कुटपिटपछि मृत्यु भएपछि बिहान मात्र 7:30 बजे स्थानीयवासीले प्रहरीलाई खबर गरेपछि लगत्तै प्रहरीको टोली पुगेर अभियुक्त राईलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान सुरु गरिएको उहाँले जानकारी दिनुभयो। मृतकको अनुहार र टाउकोमा चोट लागेको देखिएको र प्रहरीले शवको मुचुल्का उठाई परीक्षणका लागि दमक अस्पताल पठाएको प्रहरीले जनाएको छ। सुनचाँदी व्यवसायी बलराम शाह, अरुण कुमार ठाकुर सहित 4 जनालाई पक्राउ गरेको विरोधमा जनकपुर धामका सुनचाँदी पसलहरू बन्द गरिएको छ। जनकपुर धाम सुनचाँदी व्यवसायी सङ्घको आह्वानमा सुनचाँदी पसल व्यवसायीले बन्द गरेका हुन्। व्यवसायी द्वय शाह, ठाकुर सहितलाई तत्कालै रिहा नगरे थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने सङ्घले चेतावनी दिएको छ। बाहिरबाट बिल बिनाको सुन ल्याएको भन्दै प्रहरीले शाह र ठाकुरलाई पक्राउ गरेको थियो। त्यस्तै सिरा मिचैयाका व्यवसायी द्वय रोशनी ज्वेलर्सका अजय शाह सोनार र सञ्जय शाह सोनारलाई पनि प्रहरीले पक्राउ गरेको छ। शाह र ठाकुरले सिराको मिचैयाबाट सुनको अवैध कारोबार गरेको प्रहरीको दावी छ। उनीहरू चारैजनालाई अनुसन्धान तथा कारबाहीका लागि राष्ट्रिय राजस्व अनुसन्धान कार्यालय पथलैया पठाइएको छ। गत पुस 26 गते नेपाल आइपिएको चालक अनुमतिपत्र स्मार्ट लाइसेन्स छपाईको लागि प्रयोग हुने 6 लाख स्मार्ट कार्डमा प्रिन्टिङको समस्या देखिएको छ। यातायात व्यवस्था विभागका एक अधिकारीका अनुसार पर्सनलाइजेसनमा समस्या देखिएपछि कार्ड छपाईमा समस्या आएको हो। विभागमा चलिरहेको मास प्रिन्टिङ मेसिनले नयाँ आएको कार्डलाई रिड गर्न सकेन, त्यसैले प्रिन्टरमा समस्या आएको हो, ती अधिकारीले भनेका छन्। यस हिसाबले अब प्रिन्टिङको काम अगाडि बढ्न अझै केही समय लाग्नेछ। मेसिन र कार्डको की मिल्नुपर्ने हुन्छ, त्यसो नभए मेसिनले कार्ड रिड गर्दैन। नयाँ ल्याइएको कार्डमा छपाई गर्नलाई अब सोही कार्ड अनुसार मेसिनलाई पर्सनलाइज गर्नुपर्ने हुन्छ। ती अधिकारीले विभागले प्रिन्टर खरिद गरेको भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्स र अहिलेको कार्ड आपूर्तिकर्ता जर्मनी कम्पनी मोयलभर आइडी सेवासँग विभागले यसै सम्बन्धमा छलफल गरिरहेको समेत बताएको छ। मोयलभर आइडी सेवासँग कार्ड लिनुअघि मद्रास प्रिन्टर्सले नै स्मार्ट कार्ड आपूर्ति गरेको थियो। विभागले करिब 20 दिन अगाडि आइपिएको नयाँ लाइसेन्स कार्डका केही प्रति नमुना छपाई गर्न खोजेको।
थियो। छपाई गरेको र नयाँ आएको कार्डकै पनि गुणस्तर जाँच गरी पुनः मुलेबरलाई पठाउनु पर्ने हुन्छ। जर्मनीमै भएको ल्याबबाट परीक्षण भई कार्ड र छपाई ठिक भए अन्य लाइसेन्स छपाई काम गर्न सुरु गर्न सकिन्छ। नेपाल प्रहरीले मादक पदार्थ सेवन गरी सवारी चलाउने माथि कारबाहीलाई तीव्र पारेको छ। यस क्रममा प्रहरीले आर्थिक वर्ष 2080-81 को गत साउनदेखि पुससम्म मादक पदार्थ सेवन मापसे गरी सवारी चलाउने 39,272 जना र लागु पदार्थ सेवन गरी चलाउने 242 जनालाई कारबाही गरेको जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दरबार हत्याकाण्डको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। जनकपुर धाममा भएको एक कार्यक्रममा उहाँले आफूसँग कुनै सल्लाह नै नगरी दरबार हत्याकाण्डको बारेमा प्रचण्डले बोलेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले केही दिन अगाडि सरकारले दरबार हत्याकाण्डको छानबिन गर्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो, गिर्जा बाबु त मसँग सल्लाह नगरी यो विषयमा बोल्नुहुन्न थियो, उहाँ प्रधानमन्त्री कसरी अचानक बोल्नुभयो खै? उहाँले राजतन्त्र मसानघाटको मुर्दा भइसकेको भन्दै अब राजतन्त्र फर्काउन नसक्ने तर्क गर्नुभयो। राजतन्त्र फर्काउन पनि नदिने उहाँको भनाइ थियो। सडकमा पर्चा बाँडेर हिँड्ने एकजना महिलालाई काठमाडौँ महानगरपालिकाले 10,000 रुपियाँ जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका 16 बालाजुमा पर्चा वितरण गरी फोहोर गरेको आरोपमा इन्दिरा विकलाई 10,000 रुपियाँ जरिवाना तिराइएको हो। महानगरले पछिल्लो समय दृश्य प्रदूषण गर्नेलाई पनि जरिवाना तिराइरहेको छ। महानगर प्रहरीले पर्चा र पम्पलेटका कारण सहरमा फोहोर बढेकाले कारबाही गरिएको जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै पहिलोपटक कलेजो प्रत्यारोपण गर्न सफल नेपाली चिकित्सक टोलीलाई बधाई दिनुभएको छ। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा नेपाली चिकित्सक र स्वास्थ्यकर्मी मात्र सम्मिलित टोलीले पहिलोपटक कलेजो प्रत्यारोपणमा सफलता प्राप्त गरेको हो। नुवाकोटका 41 वर्षीय पुरुषलाई उनकी 40 वर्षीय पत्नीले कलेजो दान गरेपछि प्रत्यारोपण गरिएको थियो। प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा शल्य चिकित्सक, एनेस्थेसिया, नर्सिङ लगायत 50 जनाभन्दा बढीको टोलीले गत पुस 27 गते कलेजो प्रत्यारोपण सम्पन्न गरेको थियो। कलेजोको प्रत्यारोपण गर्न 11 घण्टा लागेको थियो। उक्त टोलीलाई बधाई दिँदै एमाले अध्यक्ष ओलीले बिहिबार सामाजिक सञ्जालमा लेख्नु भएको छ, 8 वर्ष अगाडि नेपालमै कलेजो प्रत्यारोपण सुरु भए पनि प्रत्यारोपणका लागि विदेशी डाक्टर ल्याउनु पर्ने बाध्यता थियो। कलेजो प्रत्यारोपणको नेतृत्व गर्नुहुने प्राध्यापक डाक्टर उमेश सिंह भण्डारीलाई आज बिहान फोन गरेर बधाई दिएँ। कलेजो प्रत्यारोपित पति र पत्नी अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। प्रत्यारोपण सफल भएर बिरामी डिस्चार्ज भएपछि अस्पतालले उक्त सफलता सार्वजनिक गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अध्यागमनका कर्मचारी र प्रहरी बीच भएको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले बनाएको समितिले प्रतिवेदन बुझाएको छ। यही माघ 12 गते मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा गठित समितिले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा एकजना असैलाई निलम्बन गर्न सिफारिस गरेको एक सदस्यले बताएका छन्। समितिले उक्त कुटपिट प्रकरणमा मुछिएका असैलाई निलम्बन गर्न सिफारिस गर्दै अन्य दुईजनालाई विभागीय कारवाही गर्नुपर्ने जनाएको छ। उक्त चेक जाँच गर्ने ठाउँमा खटिएका ती असै सञ्जय तामाङले राम्ररी कमान्ड गर्न नसक्दा कुटपिटसम्मको घटना भएको निष्कर्ष समितिले निकालेको छ। प्रहरीले चेक जाँच गर्दा कुटपिटमा उत्रिएका अध्यागमन विभागका अधिकृत छायालाल मोक्तानलाई विमानस्थलबाट हटाएर विभागीय कारवाही गर्न सिफारिस गरेको छ। समितिमा प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला र सीमा तथा अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जीसी सदस्य थिए। घटनापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीहरू प्रहरीलाई कारवाहीको माग गर्दै कालोपट्टि बाँधेर आन्दोलित भएका थिए। उता उक्त घटनामा संलग्न प्रहरीलाई अध्यागमनको उक्त चेक जाँच पोइन्टबाट पहिले नै अन्यत्र सारिएको छ। यही आइतबार गृहमन्त्री नारायण काजी श्रेष्ठले कर्मचारीसँगको झडपमा देखिएका प्रहरीलाई विमानस्थलबाट हटाइएको बताउनु भएको थियो। गत शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तानलाई प्रहरीले चेक जाँच गर्दा कुटाकुट भएको थियो। त्यस क्रममा अध्यागमनका कर्मचारी मोक्तानले प्रहरीलाई लात्ती हानेका थिए। मोक्तानले लात्ती हानेपछि त्यहाँ तैनात प्रहरीले मोक्तान माथि खनिएका थिए। यता प्रहरीले भने ड्युटीमा खटिएका जवान रवि रञ्जन गुप्तालाई मोक्तानले आक्रमण गरेपछि अवस्था बिग्रिएको बताएको छ। भारतले नेपाललाई दिने अनुदान रकममा 100 करोड भारतीय रुपियाँ बढाएको छ। बिहिबार भारतीय संसदमा अर्थमन्त्री निर्मला सीतारमणले पेश गरेको अन्तरिम बजेटमा नेपाललाई दिइने अनुदान बढाइएको उल्लेख छ। यसअघि गत फेब्रुअरी 1मा प्रस्तुत 2023-24 को बजेटमा नेपाललाई 550 करोड भारतीय रुपियाँ अर्थात् 8 अर्ब 80 करोड नेपाली रुपियाँ अनुदान सहयोग गर्ने उल्लेख थियो। बिहिबार प्रस्तुत बजेटमा उक्त रकमलाई परिमार्जन गर्दै 650 करोड भारु अर्थात् 10 अर्ब 43 करोड नेपाली रुपियाँ पुर्याइएको छ। दक्षिण एसियाली मुलुकहरूमा भारतले सबैभन्दा बढी मालदिप्सलाई अनुदान सहयोग गर्ने भएको छ।
2023-24का लागि भारतले माल्दिभ्सलाई 770 करोड भारु अनुदान दिने भएको छ। यसअघि प्रस्तुत गरिएको बजेटमा भने माल्दिभ्सलाई 400 करोड भारु अनुदान दिने उल्लेख थियो। बिहिबार पेश गरिएको बजेटमा उक्त रकमलाई परिमार्जन गर्दै 370 करोड भारु बढाइएको छ। त्यस्तै भुटानलाई दिने अनुदान रकम घटाएर भारतले ऋण भने बढाएको छ। यसअघि 1632 करोड अनुदान र 768 करोड ऋण दिने उल्लेख भएकोमा बिहिबार उक्त रकमलाई परिमार्जन गर्दै अनुदान 784 करोड र ऋण 1614 करोड दिने उल्लेख गरिएको छ। भारतले श्रीलङ्कालाई दिने अनुदान रकम भने घटाएको छ। यसअघि 150 करोड भारु अनुदान दिने अनुमान पेश गरिए पनि बिहिबार पेश बजेटमा उक्त रकम घटाउँदै 60 करोडमा झारिएको छ। त्यस्तै अफगानिस्तानलाई दिने अनुदान र ऋणमा 20-20 करोड बढाएर 220 करोड भारु पुर्याइएको छ। त्यस्तै अर्को छिमेकी मुलुक बङ्गलादेशलाई दिने अनुदान रकममा पनि 70 करोड कटौती गरेको छ। बङ्गलादेशलाई भारतले 130 करोड भारु अनुदान दिने बजेटमा उल्लेख गरेको छ। अर्थमन्त्री सीतारमणले 2024को लोकसभा चुनावअघि संसदमा अन्तरिम बजेट पेश गरेकी छन्। उनले बजेट पेश गर्ने क्रममा भारतीय बजेट 2024लाई भारतको भविष्यको बजेट बताइन्। उनले आफ्नो सम्बोधनमा सन् 2047सम्ममा भारतलाई विकसित राष्ट्र बनाउने पनि जनाएकी छन्। 2024को पहिलो महिना जनवरीमा 79,100 पर्यटक नेपाल भित्रिएका छन्। कोरोना महामारीपछि अहिले विभिन्न मुलुकबाट नेपाल घुम्न आउने पर्यटकको सङ्ख्या बढ्न थालेको छ। यसअघि सन् 2023को जनवरीमा 55,074 जना पर्यटक भित्रिएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार जनवरीमा सबैभन्दा बढी भारतबाट 24,139 पर्यटक भित्रिएका छन्। त्यस्तै चीनबाट 7,267, अमेरिकाबाट 7,047, थाइल्यान्डबाट 4,619, दक्षिण कोरियाबाट 3,812, बङ्गलादेशबाट 3,629 र अस्ट्रेलियाबाट 3,421 पर्यटक भित्रिएका छन्। त्यसैगरी बेलायतबाट 3,276, भुटानबाट 2,229 र जापानबाट 1,568 जना पर्यटक नेपाल आएका छन्। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा गण्डकी प्रदेशलाई 68 रनले हराउँदै फाइनलमा पुगेको छ। आर्मीले उपाधिको लागि पुलिससँग आइतबार फाइनलमा प्रतिस्पर्धा गर्नेछ। जितको लागि 133 रनको विजयी लक्ष्य पछाएको गण्डकी 23.4 ओभरमा 64 रनमा अल आउट भयो। कमल परियार बलिङ गर्ने क्रममा घाइते भएपछि ब्याटिङमा आएनन्। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको आर्मी 39.1 ओभरमा 132 रनमा अल आउट भएको थियो। आर्मीका ओपनर इमरान शेखले 64 बलमा 3 चौका र 1 छक्कासहित सर्वाधिक 34 रन बनाए। अब मौसम सम्बन्धी जानकारी। आजदेखि देशको पहाडी भूभागमा आंशिक बदली भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार तराई मधेसका अधिकांश भूभागमा हुस्सु र कुहिरो लागेको छ। महाशाखाले हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको बताएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसममा बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको तथा उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। आजदेखि 3 दिनसम्म पहाडी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले चिनिया जासुसको आशंकामा परेवालाई छाडेको छ। 8 महिना अघि भारतको मुम्बई पुलिसले एउटा परेवालाई चिनिया जासुसको आशंकामा पक्राउ गरेको थियो। उक्त परेवालाई उडाइएको हो। प्रहरीका अनुसार उक्त परेवा गत वर्षको मे महिनामा आरसिया प्रहरीको सहायक क्षेत्र चुम्बरको पिउपाउ जेट्टीबाट नियन्त्रणमा लिएको थियो। उक्त परेवाको दुवै खुट्टामा धातुका बाला जस्तै बाँधिएको थियो। एउटा खुट्टामा तामा र अर्कोमा आल्मुनियमले बनेको बाला रहेको उक्त परेवाको दुवै पखेटामा चिनिया भाषा जस्तै देखिने भाषामा कुनै सन्देश लेखिएको भेटेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल कम्पनी फेसबुकका संस्थापक तथा सीईओ मार्क जुकरबर्गले माफी मागेका छन्। अमेरिकाको सिनेटमा सुनवाई बीच चर्काचर्की भएपछि सामाजिक सञ्जालका कारण बालबालिका गुमाएका परिवारसँग जुकरबर्गले माफी मागेका हुन्। बुधबार जुकरबर्ग समेत 5 शीर्ष सामाजिक सञ्जाल कम्पनीका सीईओहरू बालबालिकाको सुरक्षाको मुद्दा सम्बन्धी सुनवाईमा बयान दिन सिनेट पुगेका थिए। सुनवाईका क्रममा जुकरबर्गले सामाजिक सञ्जालकै कारण मातापिताबाट चर्को आलोचना खेप्नु परेको थियो भने सिनेटरहरूले उनलाई र्याखर्याक्ती पारेका थिए। दर्शक दीर्घामा बसेका केहीले हातमा इन्स्टाग्रामले कसरी बाल आत्महत्या र शोषण बढाएको छ भन्ने देखाउँदै पोस्टर हातमा लिएका थिए। फेसबुक र इन्स्टाग्रामको मातृ संस्था मेटा समेत अन्य सामाजिक सञ्जाल मञ्चहरू प्राय बालबालिकाको सुरक्षाको विषयलाई लिएर आलोचित बनिरहेका छन्।
झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनले आफ्नो पदबाट राजीनामा दिएका छन्। कङ्ग्रेस नेता तथा झारखण्ड सरकारका मन्त्री अलमगिर आलमले राजभवनबाट बाहिर आएर मिडियालाई यो जानकारी दिएका हुन्। समाचार एजेन्सी पीटीआईका अनुसार आलमले भनेका छन्, मुख्यमन्त्री पदका लागि चम्पाई सोरेनको नाम प्रस्ताव गरिएको छ। हामीले 43 विधायकको हस्ताक्षर दिएका छौँ। हामीसँग 46 विधायक छन्। 67 वर्षीय सोरेन सायरकेलाका विधायक हुन्। इडीले कथित जग्गा हिनामिनाको पुरानो मुद्दामा उनीसँग सोधपुछ गर्न चाहन्छ। यसका लागि इडीका अधिकारीले मुख्यमन्त्री हेमन्त सोरेनलाई पत्र पठाएर उनीसँग समय माग गरेका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।